लात्तीले हिर्काउँदै फाल्दै गर्ने हैन, बसेकालाई चाहिँ तपाईँको नेल हत्कडी लगाएर मुखमा समेत हैन, हात खुट्टामा मात्रै होइन नेल हत्कडी, मुखमा समेत चाहिँ तपाईँको तालचा लगाइएको छ। अनि मुखमा तालचा, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि पार्टी चल्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री तथा सांसद प्रकाश ज्वालासँग संवाद गर्दैछु। नेकपा एमाले यस्तो पार्टी हो जहाँ नेताहरूको खानी जस्तो देखिन्छ। त्यहाँ वर्षौंको लगानी गरेका नेताहरू आज त्यो घरबाट घरविहीनको अवस्थामा पुग्नुपर्ने, नयाँ घर निर्माण गर्नुपर्ने, कैयौँ पात्रहरू त्यो भित्र नअटाएर कारबाहीको एउटा भागीदार बन्नुपर्ने र कारबाही भोग्दै बाहिरिँदै केही अभियान गरिरहेको देखिन्छ। जस्तो एकता अभियान वामदेव गौतम या भनौँ अहिले मातृभूमि जागरण अभियानमा डाक्टर भीम रावल, त अर्को एकीकृत समाजवादी पार्टी जो आफैमा एउटा अर्को पार्टी निर्माण गर्ने परिस्थिति बन्यो जो विद्रोहबाट। त यी विभिन्न जसरी अहिले समूह जस्तो बनेका पात्रहरू या पार्टीहरू के भविष्यमा एक हुने सम्भावना छ या छैन? यदि एकता हुन सक्ने सम्भावना कुन अर्थमा सम्भव छ? अब नेकपा एकीकृत समाजवादी पार्टीमा डाक्टर भीम रावल, वामदेव गौतमहरूका निम्ति किन सहज बनेन? वामदेव गौतम एकताको अन्तिम चरणमा फर्केर एमालेसँग एकता गर्न उहाँ किन राजी हुनुभयो? एकातर्फ ड्राफ्ट तयार पार्ने, एकातिर संवाद गर्ने, तर यु टर्न भएर एमालेमा फर्किने कोसिस गर्नुभयो। तर एमाले उहाँलाई न घर न घाटको बनाएको अवस्था छ। कारण हो नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुभयो। त्यसपछि वामदेव गौतमको पार्टीमा फर्किने चरण तत्काललाई पूर्णविराम भएको छ, फुल स्टप लागेको छ। अब के होला त खास गरी वामदेवको राजनीति? डाक्टर भीम रावल मातृभूमि जागरण अभियानमा हुनुहुन्छ, एमालेको त्यत्रो राजनीति गरेका नेता यो मातृभूमि अभियान गरेर उहाँ यो देशमा कम्युनिस्ट पार्टी निर्माण गर्न खोज्दै हुनुहुन्छ कि उहाँ डेमोक्रेटिक या गैर कम्युनिस्ट पार्टी खोल्ने रणनीतिमा हुनुहुन्छ? यो सँगै देशको पछिल्लो राजनीति र खास गरी वर्तमान सरकारले किन जनअपेक्षा अनुसार काम गर्न सकेन? कङ्ग्रेस एमालेको यत्रो शक्तिशाली सरकार पनि फेलियरताको अवस्थामा किन पुग्यो? आम जनताले प्रश्न गर्न थाले, यो सरकारको विकल्प के हुन सक्छ? के माधव नेपाल प्रचण्डले यो सरकार ढाल्न सक्छन् या सक्दैनन्? अब बस्दै गरेको सदनमा के होला त परिस्थिति, कस्तो अवस्था होला? के मुठभेडमा जाला सदन या सौहार्दपूर्ण होला? आज प्रकाश ज्वालासँग यी यावत प्रश्नमा संवाद गर्ने प्रयास गर्नेछु। मानेज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ मानेज्यू?
ठिकै छ, ठिकै छ।
सर, संवादको सुरुवात गरौँ। खास गरी नेकपा एमाले एउटा यस्तो पार्टी बनाउनु भयो तपाईँहरूले जहाँ कम्युनिस्ट कार्यकर्ताका निम्ति एउटा विश्वविद्यालय पाठशाला जस्तो थियो, तपाईँहरूको ठुलो लगानी रह्यो। तपाईँ नै हुनुहुन्थ्यो सम्भवतः लाग्छ कर्णाली प्रदेशमा त्यहाँको नेता, प्रभावशाली मन्त्री पनि हुनुहुन्थ्यो। नेकपा हुँदाहुँदै तपाईँहरूले त्यहाँबाट विद्रोह गर्दा गर्दै गर्दा गर्दै आज नेकपा एमाले एकातिर, नेकपा एकातिर, सँगै अरे अन्य केही पात्रहरू पनि अलग अलग छिन्न भिन्नको अवस्था देखिन्छ। यस्तो अवस्था किन बन्यो र फेरि के एकपटक यी सबै शक्ति एक ठाउँमा आउन सक्ने सम्भावना छ या छैन? अब
वास्तवमा यहाँले भने जस्तै नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टीहरूमध्ये कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, सिङ्गो नेपालको राजनीतिमा एउटा सुसङ्गठित, जनप्रिय, लोकप्रिय र एउटा विधि पद्धतिमा चल्ने धेरै जनताले अपेक्षा गरेको एउटा धरोहरको रूपमा त्यो पार्टी स्थापित भएको थियो। हामी सबैले निकै धेरै मेहनत गरेर, अत्यन्त ठुलो लगानी गरेर, धेरै योद्धाहरूले जीवन उत्सर्ग गरेर, बलिदान गरेर, रगत बगाएर त्यो धरोहर निर्माण गरेको, त्यो भव्य एउटा चाहिँ पार्टी रूपी महल निर्माण गरेका हौँ। त्यो विगतको विरासत त्यस्तो छ वास्तवमा। र एउटा पार्टी जुन पार्टीको रूपमा चल्ने कुरा हुन्छ, कुनै बेलामा दक्षिण एसियामा सबभन्दा सुसङ्गठित पार्टीको रूपमा नेकपा एमालेलाई लिने गरिन्थ्यो। त्यसपछि नेकपा एमाले आफैमा शक्तिशाली थियो, सुदृढ थियो, सुसङ्गठित थियो, अनुशासित पनि थियो तुलनात्मक रूपमा अरू कतिपय पार्टीहरूभन्दा। र त्यसैमा चाहिँ अर्को ठुलो पार्टी नेकपा माओवादी केन्द्र समेत एकताबद्ध हुने र नेकपा बन्ने एउटा अवस्थामा पुग्यो। त्यो एउटा हिस्टोरिकल एउटा अवस्था थियो, हिस्टोरिकल एउटा एचिभमेन्ट थियो भन्ने मलाई लाग्छ। धेरै ठुलो उपलब्धि हो कम्युनिस्ट आन्दोलनको निम्ति त दुनियाँलाई एक किसिमको चाहिँ चकित बनाउने खालकै थियो र नेपालको राजनीतिमा, नेपाली पोलिटिक्समा पनि त्यो घटना चाहिँ धेरै एउटा अविस्मरणीय थियो र नेपालमा राजनीतिक स्थिरता दिनका निम्ति र नेपालको समृद्धिका निम्ति र भावी समाजवादी यात्राका निम्ति त्यो अभियान धेरै महत्त्वपूर्ण थियो र नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी त यसै हुँदै थियो, नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टीको रूपमा एउटा स्थापित भयो। त्यो एउटा विरासत, त्यो एउटा चाहिँ भव्य एउटा उपलब्धि हामीले प्राप्त गऱ्यौँ। र पार्टी एकताभन्दा पहिले जुन चाहिँ तालमेल गरेर चुनाव लड्यौँ, करिब करिब 2/3 बहुमत पार्लियामेन्टमा प्राप्त गरेर कम्युनिस्ट पार्टीले पहिलोपटक त्यति ठुलो चाहिँ बहुमत प्राप्त गरेको थियो र संसारमै सबैभन्दा ठुलो संसदीय चुनावबाट, प्रतिस्पर्धाबाट, जनताको अभिमतबाट त्यसरी स्थापित भएको ठुलो एउटा चाहिँ नौलो उदाहरण पनि थियो। यो एउटा चाहिँ अत्यन्त उज्यालो पक्ष छँदै थियो। जब चाहिँ पार्टी एकता के अरे चुनावी एकता तालमेल भयो, पार्टी एकता भयो, मोर्चा भयो, त्यसपछि पार्टी एकता भयो, सरकार बन्यो, 2/3 बहुमतको सरकार।
गठबन्धन भयो, मोर्चा भयो, होइन,
अब पहिले त बरु चाहिँ केपी ओली र प्रचण्ड एउटा चाहिँ गठबन्धन थियो, त्यति बेला चाहिँ दुईजनाले आलो पालो प्रधानमन्त्री हुने थियो।
वाम गठबन्धन नै थियो।
पछिल्लो समयमा त प्रचण्डले बरु चाहिँ प्रधानमन्त्री तपाईँ नै हुनुहोस् भनेर केपी ओलीलाई भनेका पनि थिए। त्यो एउटा उपलब्धि विभिन्न कारणले, केही इगोहरू होला, केही महत्त्वाकांक्षा होला, केही स्वार्थ होला, त्यसले धराशायी भयो र यति ठुलो अपर्च्युनिटी थियो समाजवादका आधारहरू निर्माण गर्ने भनेका थियौँ हामीले। सरकारमा 2/3
पब्लिकले त केसम्म भन्न थालेको थियो ज्वाला सर भने 15-20 वर्ष त अब कम्युनिस्टहरूले राज गर्ने भयो यो देशमा, होइन?
त्यो चाहिँ कसैले चाहिँ उनीहरूलाई हल्लाउन पनि सक्दैन र यति बेला एउटा 9 महिने सरकारले त त्यति धेरै राम्रा काम गरेको थियो होइन।
हो त, मनमोहनको बेला
मनमोहन अधिकारीको नेतृत्वमा जति बेला मनमोहन प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ, एउटा चाहिँ वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा लगायत तमाम विकासको एउटा नयाँ मोडालिटी, एउटा चाहिँ समाजवादी मोडलको विकास कार्यक्रम होइन, र जनतालाई चाहिँ राहत सुविधा दिने कार्यक्रम, शान्ति सुरक्षाको कुरा, त्यसरी एउटा 9 महिने अल्पमतको सरकारले, अल्पकालको अल्पमतको सरकारले त त्यति धेरै काम गर्न सक्छ भने 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार भनेपछि जनताहरू निकै धेरै आशावादी, विश्वस्त थिए र अब राजनीतिक स्थिरता पनि हुन्छ, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ र समाजवादतर्फ अगाडि बढ्ने एउटा चाहिँ यात्रा पनि तय हुन्छ भन्ने विश्वास थियो।
त्यत्रो दुई तिहाईको सरकार,
तर फेरि चाहिँ हामीले अब त्यो जनताले मात्रै होइन, सिङ्गो कम्युनिस्ट पार्टीले त्यो आशा गरेको थियो, कार्यकर्ताले अपेक्षा गरेको थियो। तर जब सरकार बन्यो त्यसपछि किचलो सुरु भयो, पार्टीभित्र पनि चाहिँ किचलो सुरु भयो, सरकारले पनि राम्रो काम गर्न सकेन, सरकार उल्टो बाटो हिँड्यो, काम कुरो एकातिर कुम्लो बोकी अर्कोतिर भने जस्तै अवस्था भयो। उसको लक्ष्य एउटा छ, घोषणापत्र एउटा छ, जनताका सपना एक ढङ्गका छन्, गणतन्त्रको अनुभूति दिनुपर्ने छ, तर चाहिँ सरकार गलत तरिकातिर, गलत बाटोतिर गयो। ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डहरू त्यति बेलै देखा परे होइन। तपाईँको ओम्नी काण्डको कुरा गरौँ अथवा चाहिँ तमाम खालका चाहिँ यति वर्ल्डर्स लगायतका चाहिँ अब जति बेला चाहिँ समाजवादका आधार तयार पार्ने, जनतालाई चाहिँ एउटा सुविधा दिने, सुशासन दिने, भ्रष्टाचारलाई अन्त्य गर्ने अवसर थियो, नियन्त्रण गर्ने, अन्त्य नै गर्न सकिँदैन थियो होला, नियन्त्रण गर्ने अवसर थियो र भ्रष्टाचारीहरू डराइरहेको बेला थियो, त्यति बेला चाहिँ झन् उल्टो उल्टो काम भयो।
विविध कारणहरू
त्यसले पार्टीभित्र पनि असन्तुष्टि, आक्रोश, अविश्वास पैदा भयो। स्वाभाविक रूपमा स्वाभिमानी कार्यकर्ताले त्यो सहन सक्दैन थियो, किनभने आशा भरोसा धेरै ठुलो थियो। अर्कोतिर फेरि पार्टी चलाउने कुरा, पार्टीका बैठकै नबस्ने होइन, सकेसम्म पार्टीका बैठक नबस्ने, बैठक बसेपछि पार्टीमा चाहिँ एजेन्डा नबन्ने, एजेन्डा बन्यो भने त्यो एजेन्डामा छलफल नहुने, छलफल कथम भइहाल्यो भने निर्णय नहुने, निर्णय कथम कदाचित जबरजस्ती एकदम बाध्यताले भइहाल्यो भने कार्यान्वयन नहुने, यस्तो खालको चाहिँ जनवाद, जनताको बहुदलीय जनवादका कुरा गर्ने, पार्टीको कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणका कुरा गर्ने, प्रतिस्पर्धाको कुरा गर्ने, हैन, पार्टीभित्र पनि प्रतिस्पर्धा, जनताको बिचमा पनि प्रतिस्पर्धा, पहल कदमीको कुरा गर्ने, तर एकदम त्यहाँ पनि उल्टो बाटोतिर, सर्वसत्तावादतिर, निरङ्कुशतातिर, हैकमवादतिर गयो, हैन।
कार्यान्वयन नहुने।
अब हुँदा हुँदा पछिल्लो अवधिमा त एउटा मलाई अत्यन्त अनौठो दुनियाँ नेपालीहरूले किन त्यो कुराको चाहिँ जज गर्दैनन्, मलाई अचम्म पनि लाग्छ। त्यो जतिको मूर्खता, जस्तो आफ्नै पार्टीको 2/3 छ पार्लियामेन्टमा, होइन, आफ्नो पार्टीको छ नि।
हो नि,
अब आफ्नो पार्टीको गिरिजा प्रसादले कुनै बेलामा जुन मूर्खता गरेको थियो त्योभन्दा ठुलो मूर्खता हो कि आत्मघाती, होइन।
आत्मघाती सुसाइड भनौँ न।
2/3 त जनताले दिएकै छन् त बाबा, होइन। अनि त्यो 2/3 भएको 2/3 बहुमत भएको पार्लियामेन्ट विघटन गर्ने, अनि अब त्यसमा के खोज्ने त, के चाहियो अब भन्नु न, होइन।
के चाहिँ खोज्ने त्यसमा? हो नि,
अनि त्योभन्दा ठुलो बहुमत
हातको छोडेर त्यो भुइँको टिप्न खोज्दाखेरि त्यो खस्ला भने जस्तो हो।
गोजीको पनि खस्ने हो। त्यसकारण चाहिँ यो अचम्मको कुरा छ क्या, यो कहाँबाट यो चाहिँ गाइडेड भयो, कसले यस्तो सल्लाह दियो, कसले यस्तो चाहिँ निर्देशन दियो, जबकि 2/3 आफ्नो पार्टीको छ। अनि त्यही
त्यो सिचुएसनमा सम्भवतः लाग्छ उहाँ अल्पमतमा पार्टीभित्र र सरकारबाटै हटाउने, पार्टीबाटै हटाउने परिस्थिति बनेपछि बाध्यात्मक कदम थियो।
त्यस्तो पनि थिएन, त्यो त पछिल्लो अवधिमा स्थिति बिग्रदै गयो, अलग कुरा हो। त्यति बेला त प्रचण्डको भागको चाहिँ प्रधानमन्त्री पनि उहाँलाई नै दिइएको थियो। उहाँ चाहिँ त्यही त 2/3 आफ्नो पार्टीको 2/3 बहुमत छ, त्यो पार्टीको सरकार छ, त्यो सरकारको प्रधानमन्त्री छ आफै, प्रधानमन्त्री पनि आफू छँदैछ, 2/3 बहुमत पनि आफ्नो छ पार्लियामेन्टमा, होइन।
शक्तिशाली हुनुहुन्छ।
शक्ति त्योभन्दा शक्तिशाली गभर्मेन्ट नै कहिले बन्छ र?
हो नि।
त्यस्तो अवस्थामा संसद विघटन गर्ने जस्तो घातक, राष्ट्रघाती, होइन, अनि आत्मघाती मात्र होइन, राष्ट्रघाती काम चाहिँ त्यति बेला गरियो।
तपाईँहरूले त्यो बेला संसद विघटनपछि शेरबहादुर देउवालाई जुन प्रधानमन्त्री बनाउन जानुभयो, ठिक गर्यौँ भन्ने लाग्छ?
होइन, त्यो त ठिक बाध्यता थियो, त्यो त बाध्यता थियो, हामीले रहरले होइन।
ठिक भयो?
हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, हाम्रो बहुमतको सरकार, हाम्रो 2/3 बहुमत राम्रो काम गर्न पऱ्यो नि। एकातिर सरकारले गलत काम गर्दै गयो, बदनाम हुँदै गयो। अब त कम्युनिस्टहरूले चाहिँ सरकारमा
त्योभन्दा दक्षिणपन्थी भास के हुन सक्छ भन्छन् नि त एमालेका साथीहरूले।
त्यही त त्यो होइन, त्यही त यो दक्षिणपन्थी क्रियाकलाप त त्यसरी गरियो झन्, होइन।
तपाईँहरू दक्षिणपन्थी लाइनमा जानुभयो क्या?
पार्टीलाई दक्षिणपन्थी भासतिर लैजाने, त्यसपछि आएर चाहिँ भएको पार्लियामेन्ट विघटन गर्ने, जननिर्वाचित पार्लियामेन्ट विघटन, पोलिटिकल्ली पनि आफ्नो बहुमत 2/3 बहुमत भएको पार्लियामेन्ट विघटन गर्ने, अनि गलत दिशातिर गएन, उल्टो दिशातिर गयो।
हो।
त्यो कुरा त स्वीकार्य हुँदैन थियो। न सरकारमा बसेर राम्रो काम गर्ने, अझ भएन पार्लियामेन्ट नै विघटन गरिदिने भन्यो त त्यो भताभुङ्ग बनाउने चाहिँ एउटा सबैतिर अस्तव्यस्त बनाउने खालको एउटा स्थिति भएपछि त्यो हामीलाई स्वीकार्य भएन। पछिल्लो समयमा हामी त शेरबहादुर देउवालाई प्रधानमन्त्रीको निम्ति बोक्ने भन्दा पनि हामी प्रतिगमन पार्टी, एउटै पार्टीभित्र पनि प्रतिगमनका विरुद्धमा हामी आन्दोलनमा गयौँ, बाध्यता थियो। हामीले चाहिँ त्यति बेला आन्दोलन गरेर प्रतिगमनलाई पराजित नगरेको भए, यो संविधानलाई चाहिँ त्यो डिरेल हुनबाट नरोकेको भए, लिकमा नल्याएको भए यो व्यवस्था नै के हुन्थ्यो, संविधान जान्थ्यो, व्यवस्था जान्थ्यो, अनि अवस्था कहाँ पुग्थ्यो।
पार्टी विभाजन गर्नु या पार्टीमा विद्रोह गर्नु ठिक थियो लाग्छ तपाईँलाई आज?
त्यसकारण हामीले होइन, त्यो त बाध्यता हो नि, ठिक राम्रो होइन, राम्रो होइन,
कैयौँ साथीहरूले रियलाइज गरेको पनि देखिन्छ, रियलाइज गरेर होइन हामीले गल्ती गऱ्यौँ अब एमालेमा फर्किनुपर्छ भन्ने पनि मनसाय देखिन्छ नि कैयौँ साथीहरूले।
होइन, त्यो राम्रो होइन, मिठो पनि होइन, होइन, बाध्यता थियो।
बाध्यात्मक थियो।
होइन, ठिक छ त। पछिल्लो समयमा सबैले रियलाइज गरेर हिजोका चाहिँ जो चाहिँ संसद विघटन जस्ता घटनाहरू, पार्टीलाई गलत तरिकाले चलाएका विषयहरू या चाहिँ सरकार चलाउँदाखेरि भएका कमजोरीहरूका बारेमा रियलाइज गर्ने, ल अब मिलेर जाउँ, हामी चाहिँ विगतका कमजोरीहरू सच्याउँ भन्ने हो भने मिलेर जाने कुरा त सबैभन्दा उपयुक्त कुरा हो नि। तर त्यो पनि त ढाँचा छैन। पार्टीभित्रै भएकालाई चाहिँ तपाईँको चाहिँ लात्तीले हिर्काउँदै फाल्दै गर्ने, होइन, बसेकालाई चाहिँ तपाईँको नेल हत्कडी लगाएर मुखमा समेत, होइन, हात खुट्टामा मात्रै होइन नेल हत्कडी, मुखमा समेत चाहिँ तपाईँको तालचा लगाइएको छ। अनि मुखमा तालचा, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि पार्टी चल्छ।
अहिले एमाले भित्र के चलिरहेछ लाग्छ सर?
यो जमाना, यो 21औं शताब्दीमा होइन
प्रकाश ज्वाला सर, एमाले भित्र के चलिरहेछ अहिले?
त्यही चलिरहेछ नि।
अब एउटा कुरा चाहिँ अरू बाहिरबाट मान्छेहरू चाहिँ अथवा पार्टी
तपाईँको पार्टीभित्र पनि त्यस्तो गर्यो भने तपाईँहरू पनि सहनुहुन्छ, तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूको पार्टीमा ल मानिलिनुहोस् तपाईँ आज अध्यक्षका विरुद्ध, पार्टीका विरुद्ध विष वमन गर्दै जानुभयो, संसदीय दलका विरुद्ध जाँदै गर्नुभयो भने पार्टीले तपाईँलाई सही रहन्छ, हेरिरहन्छ?
होइन होइन विष वमन गर्न हुँदैन, पार्टी अनुशासनमा बस्नुपर्छ होइन, ठिक छ।
हो, यो कुरो त्यही त आयो नि त। भीम रावलको क्रियाकलाप ठिक थियो कि गलत थियो, तपाईँलाई के लाग्छ?
होइन, एउटा कुरा के भने अब त्यसको त जजमेन्ट चाहिँ त्यो सम्बन्धितले नै गर्ला, तर एउटा कुरा के भने जनताको बहुदलीय जनवादको कुरा गर्ने, पार्टी लोकतान्त्रिकरणको कुरा गर्ने होइन। अनि त्यसपछि हाम्रो पार्टीमा त अझ कम्युनिस्ट पार्टीहरूमा त जनवादी केन्द्रीयताको कुरा गरिन्छ। बोल्दाखेरि चाहिँ खुल्ला रूपमा बोल्ने, आफ्नो कुरा राख्ने, निर्धक्क भन्ने, मनको कुरा भन्ने, चित्त नबुझ्दा नोट अफ डिसेन्ट लेख्ने, बरु चाहिँ भएको निर्णय लागू गर्ने। अब निर्णय चाहिँ लागू नगर्नु गलत हो। जथाभावी पार्टीका विरुद्ध विष वमन गर्दै हिँड्नु, चाहिँ लिडरसिपलाई चाहिँ खुल्याउँदै हिँड्नु पनि गलत होला। तर भन्न नपाउने। ल अस्ति भर्खरको कुरा त जस्तो मिनबहादुर गुरुङबाट जुन ऊ चाहिँ पार्टी भवनका लागि सहयोग लिइयो, यो उपयुक्त होइन, यो ठिक भएन पार्टीका निम्ति, पार्टीलाई हित गर्दैन भने त नीति साथी होइन होइन
होइन, पार्टीले निर्णय गर्यो नि त लिने भनेर एमाले त, अनि त्यसमा विरोध गर्यो भने त त्यो त पार्टीको नीति विपरीत, सिद्धान्त विपरीत, पार्टीको निर्णय विरुद्ध जाँदा त्यो त गलत भयो नि त, कार्यकर्ता हो र त्यो।
होइन होइन त्यस्तो त्यो त त्यही त गलत लाग्यो भने त विरोध गर्नु पऱ्यो नि त। जेमा लाग्यो जे निर्णय पनि मान्नुपर्छ, ल्याप्चे लगाउनुपर्छ।
हो, त्यही त, पार्टीलाई पनि ठिक लागेन, पार्टीले पनि कारवाही गर्न पायो नि त, त्यो त हो नि।
होइन, त्यस्तो होइन। पार्टीमा बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, भएका निर्णय कार्यान्वयन पनि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले गलत कुरा कहीँ कतै चाहिँ बोल्न पनि नपाउने। अब एकजना चाहिँ प्रदेश सभाको सांसदले चाहिँ केपी ओलीलाई खड्ग प्रसाद ओली भनेछ,
उहाँलाई कारवाही गरेको लुम्बिनीको।
अब उसलाई कारबाही होइन, एकजनालाई त होइन त्यो कोशीको होला, लुम्बिनीकोलाई त हटाइ नै सकियो।
ए
भनेपछि अब यसरी नै चलेको छ। मैले भने नि त हातको नेल हतकडी लगाउने मात्र होइन, मुखमा ताल्चा लगाइएको छ।
मुखमा समेत। तपाईँको पार्टीभित्र त्यो छ कि छैन?
त्यो भने तानाशाहीकरण हो, त्यो छैन त्यस्तो त्यो
तपाईँको पार्टीभित्र छैन है? जस्तो प्रेम आलेजीहरू अहिले जसरी पार्टीमा सक्रिय हुनुहुन्न, के त उहाँलाई कारवाही गर्ने कि त्यत्तिकै राखिरहने हो?
होइन, कोही सक्रिय नहुन सक्छ, अनि सक्रिय नहुने बित्तिकै कारबाही गर्नुपर्छ भन्ने भएन नि त। उसले चाहिँ सक्ने भ्याउने काम गर्ला, जिम्मेवारी के छ? उहाँ त अहिले कमिटीमा पनि हुनुहुन्न त, कमिटीमा नभएपछि अनि काम गर्ने बाध्यता त हुँदैन।
सांसद मात्रै हो।
त्यसकारण चाहिँ एउटा कुरा के हो भने पार्टी अनुशासन सबै ठाउँमा लागू हुनुपर्छ, अराजकता चाहिँ स्वीकार्य हुँदैन। तर पार्टीभित्र बोल्न त पाउनु, हाम्रो पार्टीमा त बोल्ने होइन, भन्न पाउने, हामी त भनेकै छौँ, बोलेकै छौँ, छैन त्यस्तो अन्तर्विरोध छैन।
तपाईँको पार्टीमा चाहिँ एक किसिमको अन्तर्विरोध छ, अन्तर्विरोध छ कि छैन तपाईँहरूको? यो पार्टी फुट्ने हल्लामा चाहिँ यो अन्तर्विरोध मैले यही जोड्न खोजेको, जस्तो अध्यादेश ल्याउने सवालमा या भनौँ एउटा दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउँछ कि भन्ने तपाईँहरूलाई शङ्का पनि थियो, त्यो शङ्कालाई बल पुर्याउने पात्रहरू थिए कि थिएनन् त तपाईँको पार्टीभित्र?
हो अलिकति होइन, अब कसैले अब कसले होइन त्यस्तो अब ठिक छ, कसैका केही असन्तुष्टि थिए होला, कसैले केही गरे होलान्।
त्यो कसले लिड गर्ने सम्भावना थियो त? या त्यो हावा नचलिकन कसरी त्यो विषय आयो त?
अब त्यो चाहिँ अध्यादेश ल्याउने कुरा र पार्टीभित्रको सवाल फरक कुरा पनि, अध्यादेश हाम्रा पार्टीका निम्ति मात्रै ल्याउने कुरा पनि होइन।
बाहिर चर्चा बढी हुन्थ्यो,
एउटा चर्चा के भयो त भन्दाखेरि अध्यादेश ल्याउन खोजियो, अध्यादेश ल्याउँदा चाहिँ फुटाउनका निम्ति ल्याउन खोजियो, त्यो गरियो।
माधव नेपालको पार्टी फुटाउँछ,
अब अध्यादेश ल्याउने कुरै गलत हो होइन, त्यो अध्यादेश मात्र होइन, अरू अध्यादेशको पनि त हामीले विरोध गरेका छौँ। अब अपराधीहरूलाई चाहिँ एउटा चाहिँ एक किसिमको उन्मुक्ति दिने खालको होइन, चाहिँ एमनेस्टी दिने खालका चाहिँ अध्यादेश ल्याइएको छ। सार्वजनिक जग्गा चाहिँ वनको जग्गा चाहिँ अलि जथाभावी बाँड्ने खालको, भूमाफियालाई सहयोग हुने खालको चाहिँ के अरे अध्यादेश ल्याइएको छ होइन।
हदबन्दीलाई हेरेर
तमाम हदबन्दी खुला गर्ने खालका चाहिँ कुराहरू आएका छन्, तमाम कुरा छन् नि। त्यसकारण त्यस्ता कुराको हामी विरोध गर्छौँ। अब पार्टी फुटाउने नियतले चाहिँ अध्यादेश ल्याउने कुरा बेठिक होला, हामीले भनेको थियो। अब पार्टी फुट्नका निम्ति, कुनै पनि पार्टी फुट्नका निम्ति अध्यादेश आए फुट्ने, नत्र नफुट्ने, त्यो त हुँदैन। हामीले विद्रोह गर्दा
त्यो बजारमा हल्ला थियो, तथापि तपाईँले नकारिसकेपछि खैर एकीकृत समाजवादी पार्टी तत्काल फुट्ने सम्भावना छैन हैन?
अहिले त्यो फुट्नेको त कुरा छँदै छैन। हामीले त हामी एकताबद्ध छौँ, महाधिवेशन गऱ्यौँ, महाधिवेशन सफलता साथ हामीले सम्पन्न गऱ्यौँ।
एक ढिक्का हुनुहुन्छ नि तपाईँहरू।
समाजवादी क्रान्तिको कार्यक्रम पहिलोपटक हामीले महाधिवेशनमा पारित गऱ्यौँ, केन्द्रीय कमिटी बनायौँ, पदाधिकारी बनायौँ होइन। अनि त्यसपछि अहिले चाहिँ हामी एउटा नयाँ ढङ्गले चाहिँ आन्दोलनको कार्यक्रमसहित अगाडि बढ्दैछौँ। त्यसकारण हाम्रो पार्टीमा प्रब्लम छैन। हाम्रो पार्टीभित्र जनवाद पनि छ, छलफल पनि हुन्छ, भन्न पनि सकिन्छ। अनि त्यसपछि भएका निर्णय कार्यान्वयन गर्ने ढङ्गले जान्छ।
पछिल्लो समय मान्यज्यू तपाईँको पार्टीभित्र दुईवटा पात्रलाई भित्र्याउने कोसिस बडो जबरजस्त रूपमा लबिङ भयो। एकजना हुनुहुन्थ्यो डाक्टर भीम रावल, अर्को हुनुहुन्थ्यो वामदेव गौतम, जसको क्याम्पेन या भनौँ उहाँहरूले एउटा एकता अभियान भनेर भनिरहनु भएको थियो।
उहाँहरू दुवै एमालेको शक्तिशाली एउटा नेता भनौँ, अलि पपुलर नेताहरू नै हो। उहाँहरू दुवैजना अहिले एमालेमा हुनुहुन्न, दुवै नेता। तपाईँहरूको लागि प्रायोरिटी हो कि उहाँहरूका निम्ति तपाईँहरू प्रायोरिटी नपर्नु भएको के हो खास? तपाईँहरू चाहने उहाँहरू नचाहेको हो कि के हो त यो खास?
त्यस्तो पनि होइन। अब यो दुईजनाका अलग अलग डाइनामिक्स देखिन्छन् कि। अब भीम रावलजी पहिले अब निर्वाचन लड्नुभयो, हार्नुभयो, अब त्यसपछि उहाँलाई एक किसिमले चाहिँ थन्क्याउने काम भयो। हारिसकेपछि काम दिएर जिम्मेवारी दिएर काममा लगाउँदा हुन्थ्यो कि त्यो उहाँहरूको मामला होइन, महाधिवेशनपछि।
राखेको भए महाधिवेशनपछि।
त्यसपछि उहाँ अब आफ्नो ढङ्गले चाहिँ अब चलिरहनु भएको थियो, बोलिरहनु भएको थियो।
हो,
केही केही प्रयत्न चाहिँ अब उहाँले पनि चाहिँ केही हिंस गरेको, हाम्रा नेताहरूले पनि कुराकानी गरेको, एक ढङ्गको सामान्य कुराकानी भएको। फाइनल्ली उहाँ चाहिँ हाम्रो पार्टीमा जोइन हुने खालको निर्णायक छलफल भए जस्तो मलाई लाग्दैन। तर पनि अब मान्छेहरूको के थियो भने अब उहाँले इन्ट्रेस्ट देखाएर नै कुरा भएको हो नि त, उहाँले पनि इन्ट्रेस्ट देखाउनु भयो, कुराकानी पनि भयो, त्यो गम्भीर रूपमा चाहिँ टुङ्गोमा पुगेन,
उहाँले इन्ट्रेस्ट देखाउनु भएन हो, त्यही बुझौँ, सतै भयो
एक ढङ्गले त्यो यत्तिकै डिरेल भयो। र अब उहाँ जतिको मान्छे हाम्रो पार्टीमा आउँदा ठिक हुन्थ्यो भन्ने हाम्रो पङ्क्तिलाई लागेकै हो।
होइन। तपाईँहरूको पार्टीको त फाउन्डेसन नै गरे उहाँले होइन भने?
फाउन्डेसन गरेको त उहाँले होइन, बरु विभाजनको चाहिँ आधार उहाँले बनाउनु, विभाजनको फाउन्डेसन त गर्नुभयो उहाँले होइन, तर पार्टी निर्माणको फाउन्डेसन उहाँहरूको होइन।
ए पार्टी बनाउने कुरा
पहिला चाहिँ विभाजनको त 10 भाइहरूले नै वातावरण बनाउनु भयो नि, विधान सिद्धान्त बनाउन लगाउनु भयो, अब पार्टी कतिपय एक दुईवटा पार्टीहरू पनि चाहिँ दर्ता गराउनु भयो।
यस हो।
पछिल्लो समयमा फेरि उहाँहरू चाहिँ डराउनु भयो।
ती 10 भाइलाई देख्दा तपाईँको तात्दैन भने यो
होइन, किन तात्नु पऱ्यो पोलिटिक्समा, कोसँग किन तात्ने? 10 भाइ मध्येकै घनश्यामजी आएर हाम्रो पार्टीको महासचिव हुनुहुन्छ, कतिपय त्यहाँ बिचरा चाहिँ अब कठाङ्ग्रिएर बस्नु भएको छ होइन।
अनि धोका दिएको मान्छेहरू देख्दा त अलिअलि त हुन्छ नि, यस्तो गरेर पनि छुरा हानेर जाने
होइन, अब त्यस्तो चाहिँ होइन, छुरा हानेकै पनि होइन। जे होस्, अब उहाँहरूले पहिले चाहिँ अलिकति बढी चाहिँ पहल गर्नुभयो, पछिल्लो समयमा उहाँहरू अब ब्याक हुनुभयो, डराउनु भयो, र अहिले त्यसको परिणाम फेरि उहाँहरूले भोगिरहनु भएको छ।
ब्याक हुनुभयो।
कोही लत्याइनु भएको छ, कोही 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 थन्क्याइनु भएको छ।
उहाँहरूलाई के लागेछ अब सायद भने ज्वाला सर, उहाँलाई के लागेछ उहाँ 10 भाइ मध्ये अहिले 9 भाइ या 8 भाइ भनौँ अब त एमालेमा बसुन्जेल भविष्य छ, माधव नेपालको पार्टीको भविष्य छैन भन्ने रियलाइज या भनौँ त्यो उहाँहरूको मूल्याङ्कन भयो, प्रेडिक्सन भयो।
त्यति बेला लाग्यो होला, त्यो प्रेडिक्सन नै होला, तर अहिले त फेरि त्यहाँ त उयो जेल बसे जस्तो नै भएको छ होइन, उकुस मुकुस नै हुनुहुन्छ उहाँहरू मात्रै होइन, धेरै मान्छेहरू उकुस मुकुस नै हुनुहुन्छ, त्यो त सबै देखिएकै छ। अब जहाँसम्म वामदेवको कुरा हो, अब वामदेवसँग चाहिँ हाम्रो अब अलि पहिलेदेखि छलफल पनि हुँदै आएको हो।
अन्तिम चरणमा हुनुहुन्थ्यो होइन तपाईँहरू त, छलफल त भएको थियो।
लास्टमा अब हामी पदाधिकारी र उहाँसहित छलफल पनि भयो, एक किसिमले टुङ्गिएको पनि हो। अब कतिसम्म भने म पार्टी प्रचार विभागको प्रमुख पनि भएकोले यो विषयमा चाहिँ सार्वजनिक रूपमा के कुरा बाहिर ल्याउने त भन्दा उहाँ नेताहरूले के भन्नुभयो, अध्यक्ष र वामदेव कर्णले पनि अहिले चाहिँ टुङ्गियो भनेर नभनौँ, छलफल सकारात्मक छ, हामी केही वर्कआउट गर्दैछौँ भनौँ भनेर उहाँहरू भन्नुहुन्थ्यो।
हो,
म चाहिँ मिडियाको अगाडि जानुभन्दा पहिले वामदेव गएर चाहिँ अनि उहाँ चाहिँ अब हाम्रो त एकता हुने भइहाल्यो, हामी चाहिँ एकजना
एक हुने भइसक्यो।
पत्रकारले सोध्दै हुनुहुन्थ्यो, तपाईँ अब यता कि उता भनेर सोध्दै हुनुहुन्थ्यो होइन, अथवा एकीकृत समाजवादीमा कि एमालेमा भन्दा यता आएपछि अनि उता हुन्छ, यता आइसक्यो नि, सकियो अब होइन, जाँदैन अब।
एमालेमा हो, अब एमालेमा जान्न म भन्दै हुनुहुन्थ्यो।
अनि कहिले एकता हुन्छ भन्दा छिटै हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले नै।
हो,
अब उहाँको कुराको त के ठेगाना, अब त्यो चाहिँ अब त्यही उहाँको यस्तै।
किन युटर्न हुनुभयो उहाँ? उहाँ के हो खास?
अब त्यसपछि जो चाहिँ एक होइन उहाँको एउटा नेचर जस्तै छ उहाँको होइन, अब के सोच्नुहुन्छ।
उहाँ यो आज मात्र होइन सर, त्यो नेकपा हुँदा पनि उहाँ निर्णायक नै हो। हेर्नुहोस् के हो
त्यसपछि हाम्रो बिचमा एक ढङ्गको चाहिँ टुङ्गो टुङ्गो लागिसकेपछि उहाँले आफ्ना साथीहरू बोलाउनु भयो, आम रूपमा सबैले चाहिँ ल एकीकृत समाजवादीमा जाने राम्रो भयो भनेर उत्साहित हुनुहुन्थ्यो, सबै साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। अब पछिल्लो समयमा होइन, मन त कता थियो, मनको थाहा भएन, मनको नै टुङ्गो नभएपछि अब यस्तो हुन्छ होइन।
उहाँको मुखले चाहिँ यता, मन चाहिँ यतै रहेछ फेरि एमालेतिरै।
अब त्यो बिचमा चाहिँ
त्यो बिचमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले उहाँलाई फोन गर्नुभयो रे, त्यसपछि यो बाहिर आएको विषय है, स्रोतहरू या भनौँ विभिन्न चर्चाको विषय।
सुनेको चर्चाको कुरा,
त्यसपछि उहाँ चाहिँ एमालेमा फर्किन राजी हुनुभयो रे, एमाले निर्णय गर्नु पर्यो भन्नुभयो, निर्णय पनि भयो रे सचिवालयको बैठक, पदाधिकारी बैठक बसेर। तर त्यसपछि भने उहाँ फेरि त्यो अल्पत्र पर्नुभयो, दो बाटोमा पुगेर अब रोकिनुभयो। अब के हुन्छ त?
निर्णय अनुकूल उहाँको अनुकूलको निर्णय भएन।
एमालेको बैठकले त के निर्णय गर्यो भने वामदेवलाई पार्टीमा इन्ट्री गराउने, एकता गर्ने भन्ने निर्णय गरेन, वामदेवसँग सहकार्य गर्ने।
सहकार्य गर्ने
अर्को के गर्ने भने भदौमा विधान अधिवेशन गर्ने, विधान अधिवेशन गरिसकेपछि विधानमा उहाँ बस्ने पद सिर्जना गरेर अनि बल्ल ल्याउने कुरा गर्ने भनिसकेपछि त सकियो नि, बाटो बन्द गरे।
अनि ल्याउने हो त।
यता आउने बाटो चाहिँ डिस्टर्ब गरियो अनि आफ्नोतिर आउने बाटो ब्लक गरियो भनेपछि वामदेव त अब यताको बाटो पनि बन्द, उताको बाटो पनि बन्द, अब त्यो वल्लो घाट न पल्लोतिर हुने स्थिति बन्यो।
दो बाटोमा गएर अब रनबुल्लो भयो।
उहाँको तरिकाले, उहाँको शैलीले त्यस्तो बनायो।
सर, डाक्टर भीम रावलको मातृभूमि जागरण अभियान भनेर उहाँ अहिले क्याम्पेनमा हुनुहुन्छ, सुदूरपश्चिमबाट गरिरहनु भएको छ, कहिले पूर्व कहिले पश्चिम। सर, राजनीति के देख्नुहुन्छ सर उहाँको? उहाँ गैर कम्युनिस्ट पार्टीको एक्सर्साइजमा हुनुहुन्छ भन्ने छ। यदि त्यो हुँदा कम्युनिस्टका कार्यकर्ताहरू राहुलसँग जोडिने सम्भावना या प्रकारान्तरमा उहाँ फेरि फर्केर तपाईँहरूसँग सहकार्य हुन्छ कि हुँदैन? एउटा कम्युनिस्ट नेता कसरी गैर कम्युनिस्ट हुन सक्छ सर?
अब यसमा दुई तिनवटा कुरा छन्। पहिलो कुरा त अब एमालेमा उहाँ रहन बस्न नसक्ने भएपछि अब एकीकृत समाजवादीमा स्वागत गर्न हामी तयार छँदैथ्यौँ र उहाँ चाहिँ यहाँ एउटा चाहिँ सिनियर नेताको रूपमा एउटा सम्मानित भएर जिम्मेवार भएर पार्टी काम गर्ने एउटा राम्रो अवसर थियो होइन, राष्ट्रका निम्ति, समाजका निम्ति, आन्दोलनका निम्ति योगदान गर्ने ठाउँ थियो। त्यो हामीले पार्टी निर्माण गरेका थियौँ, उहाँलाई ल्याएर थपक्क नेता बनाउँथ्यौँ। वामदेवलाई पनि त्यसरी नै बनाउन हामीले चाहेको हो। त्यसले चाहिँ आन्दोलनलाई, पार्टीलाई पनि फाइदा त हुन्थ्यो नै।
अलि बलियो हुन्थ्यो हो।
तर चाहिँ पछिल्लो समयमा उहाँ चाहिँ अलि फरक अभियानमा लाग्नुभयो भन्ने देखिन्छ। अब कहिले चाहिँ, अब पहिले पनि उहाँको त त्यस्तै थियो, फेरि कहिले क्षेत्रीय पार्टीको कुरा पनि आउँथ्यो, कहिले क्षेत्रीय पार्टीको कुरा पनि आउँथ्यो होइन। अब पछिल्लो समयमा पनि उहाँ चाहिँ अब कम्युनिस्ट पार्टी होइन, गैर कम्युनिस्ट पार्टी, अथवा उहाँको जुन चाहिँ अहिले नेटवर्किङ छ, सम्बन्ध छ, त्यो पनि कम्युनिस्टभन्दा गैर कम्युनिस्टहरूसँगै बढी नेटवर्क, त्यो खालको रिलेसन, अथवा उहाँसँग चाहिँ लाग्ने मान्छेहरू, अहिले हिँड्ने मान्छेहरू पनि त्यस्तो खालको देखिन्छ। त्यसले यो उहाँ चाहिँ ठिक बाटोतिर, ठिक ट्र्याकमा अलि उहाँ डिट्र्याक हुनुभएको हो कि कम्युनिस्ट आन्दोलनबाट, कम्युनिस्ट पार्टीबाट हुन खोज्नुभएको हो कि भन्ने चाहिँ देखिँदैछ।
कसरी हुन सक्छ? त्यही त मैले भनेको, 5 दशकको राजनीति कम्युनिस्टका लागि लडेको, सर्वहारा वर्गका लागि लडेको, ती शोषित पीडित उत्पीडनमा परेका गरिब मजदुरहरूका लागि लडेको नेता कसरी आज गैर कम्युनिस्ट कसरी बन्छ?
उहाँलाई सम्मान, जनताले पनि सम्मान गरेको कम्युनिस्ट पार्टीको नेता भनेर राष्ट्रवादी आवाज उठाउँछ भनेर न हो।
यस ओहो,
त्यसकारण चाहिँ त्यो चाहिँ तपाईँको कम्युनिस्ट पार्टी छोडेर अनि त्यसपछि कतिपय यथास्थितिवादी दक्षिणपन्थीहरूसँग साँठगाँठ गरेर, त्यही त त्यो अब दक्षिणपन्थीको नेता त राजा नै भयो नि, त्यस्ता खालका शक्तिहरूसँग चाहिँ गठजोड गरेर राष्ट्रवादको कुरा गर्नु भनेको त्यो नक्कली राष्ट्रवाद हुन्छ, फेरि मान्छेले पत्याउँदैनन्।
त्यति मात्र हो, राजाको कुरा आउँदैछ।
किनभने सही राजनीति बोकेर सही बाटोमा हिँडेर राष्ट्रवादको अभियान चलाउँदाखेरि चाहिँ सही ढङ्गले चाहिँ सोध्छ मान्छेले। अब गलत सम्बन्ध बनाउने, गलत शक्तिहरूसँग साँठगाँठ गर्ने अनि राष्ट्रवादका चाहिँ चर्का कुरा गरेर हामी कुनै बेला भन्थ्यौँ क्या, अब त्यो चाहिँ नक्कली राष्ट्रवाद।
पत्याउनेवाला छैन।
अब कतिपय बेला पञ्चहरूले पनि त राष्ट्रवादको कुरा गर्थे, त्यो मण्डलले राष्ट्रवाद थियो। त्यो राष्ट्रवाद मात्रै सबै कुरा होइन। त्यसले उहाँ चाहिँ ठिक दिशामा हिँड्नुभयो जस्तो मलाई पनि लाग्दैन।
सर, तपाईँहरूका निम्ति भविष्यमा 84का निम्ति हेर्दा, किनभने गत चुनाव तपाईँहरू भर्खर भर्खरै पार्टीबाट अलग हुनुभएको थियो, एमालेबाट विद्रोह गरेर एउटा पार्टी निर्माण गर्नुभएको थियो। त्यो समयमा एउटा गठबन्धन थियो, 5 दलीय गठबन्धन, जहाँ मुख्यतः कङ्ग्रेस र माओवादी तपाईँहरूको सहयात्री जस्तो एउटा कोलिसन पार्टनर थियो। अब अहिले तपाईँले देखिरहनु भएको छ विभिन्न दलहरूले आफ्नै किसिमका चाहिँ निर्णयहरू गरेका देखिन्छ, हामी अब एक्लै चुनावमा जान्छौँ भन्ने परिस्थिति छ। माओवादी केन्द्रले केही समय पहिले गरेको उसको निर्णय अनुसार हेर्ने भने हामी एकीकृत समाजवादी पार्टी, माधव नेपालको पार्टीसँग लगायतका अन्य घटकसँग एकताका निम्ति पहल गर्ने, वार्ता गर्ने विविध विषयहरू, त्यो निर्णय आएसँगै एमाले पनि गर्यो। अब हामीबाट छुट्टिएर गएकाहरूलाई पार्टीमा भित्र्याउने भन्नुभयो, तपाईँहरूले नकार्नुभयो। अब तपाईँहरूसँग अप्सन के रहन्छ सर? कसरी जानुहुन्छ तपाईँहरू? के हो त अब समाजवादी पार्टीको भविष्य के हुन्छ? के 84मा एक्लै चुनाव लड्ने कि माओवादी या एमाले कोसँग तपाईँहरू तालमेल गर्ने त के छ?
अनि हाम्रो बाटो क्लियर छ, हाम्रो कार्यदिशा क्लियर छ, हामी एकदम क्लियर। हामीले भने नि हामीले हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनबाट समाजवादी क्रान्तिको कार्यक्रम हामीले पास गऱ्यौँ।
समाजवादी कार्यदिशा हामीले पास गर्यौँ। हाम्रो पार्टीको नाम पनि समाजवादी, हाम्रो लक्ष्य पनि समाजवाद। अब चाहिँ नेपालको परिवर्तनको निम्ति, नेपालको आमूल परिवर्तनको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति, शान्तिको निम्ति, सामाजिक न्यायको निम्ति समाजवाद नै मुख्य कुरा हो। यही बाटो सही बाटो हो। अब चाहिँ कहीँ धर्मर्प हुनु पर्दैन, कुनै वैचारिक आइडियोलोजिकल अथवा भनौँ चाहिँ प्रोग्राम का विषयमा कन्फ्युजन छैन। एक दोस्रो कुरो, हामीले चाहिँ केही महत्त्वपूर्ण सवालहरू उठाएर विद्रोह गरेका थियौँ। ती हामीले उठाएका सवालहरू स्थापित हुँदै गएका छन्। हामी निरङ्कुशताको विरुद्ध छौँ, तानाशाहीका विरुद्धमा छौँ, सर्वसत्तावादका विरुद्धमा छौँ, प्रतिगमनका विरुद्धमा छौँ, भ्रष्टाचारका विरुद्धमा छौँ, अत्याचारका विरुद्धमा छौँ, सुशासन, न्याय र समानताका पक्षमा छौँ भन्ने कुरा हामीले स्थापित गरेका छौँ, गर्दैछौँ। तेस्रो कुरा भनेको अब महाधिवेशनको केही समय तयारी, महाधिवेशनका चाहिँ कार्यभार पुरा गर्नु थियो, हामीले पुरा गऱ्यौँ। अब पार्टीको बैठकले निर्णय गरिसकेको छ जनताको बिचमा पुग्ने, त्यो पनि आन्दोलनका कार्यक्रम मार्फत, जनताका एजेन्डासहित भ्रष्टाचार विरोधी, सुशासनका पक्षमा, त्यसपछि आएर चाहिँ जनताको जनजीविकाका सवालमा हामी चाहिँ मिटर ब्याजीका विरुद्धमा चाहिँ आवाज उठाउँछौँ, हामी सहकारी पीडितका पक्षमा आवाज उठाउँछौँ, हामी तमाम भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँछौँ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर आवाज उठाउँछौँ। हामी चाहिँ सुशासन दिनु पर्यो, लाइनविहीन सरकार बनाउनु पर्यो, जनताले कहीँ पनि कष्ट नबेहोर्ने गरी उनीहरूलाई चाहिँ एक खालको चाहिँ यातना नहुने गरी चाहिँ सर्भिस डेलिभरी हुनु पर्यो, होइन? र त्यति मात्रै होइन, अहिले चाहिँ जनता महँगीको मारमा छन्, महँगी नियन्त्रण हुनु पर्यो भन्ने जस्ता मुद्दाहरू लिएर आन्दोलनमा, सदनमा पनि हामी आन्दोलन गर्छौँ, बोल्छौँ र सडकमा पनि हामी जान्छौँ, जनताको बिचमा जान्छौँ। र अब 10 वर्ष संविधान बनेको 10 वर्ष पुग्दैछ, त्यसैले अब संविधानका बारेमा पनि रिथिङ्क गर्न जरुरी छ। अब यो रिभ्यू पनि गर्न पर्यो, यसको चाहिँ
के आवश्यकता छ सर यो संविधानमा?
एमेन्डमेन्ट पनि गर्नु पर्यो, जरुरी छ।
के चाहिँ अहिले हामीले चाहिँ संशोधन गर्दा आवश्यक छ आज?
त्यही भएर पहिले त रिभ्यू गरौँ। जस्तो रिभ्यू गर्दाखेरि शासकीय स्वरूपकै बारेमा प्रश्न उठेको छ, अस्थिरता भयो, होइन?
त्यही के
अनि 3-3 महिनामा सरकार चेन्ज हुने, प्रदेशका सरकार त्यस्तै हुने, अस्थिरता भयो। त्यो अस्थिरतालाई ऊ चाहिँ एक ढङ्गले नियन्त्रण गर्ने उपाय के छ त, होइन? अब शासकीय स्वरूपका बारेमा चाहिँ बहस चलिरहेको छ, निर्वाचन प्रणाली खर्चिलो भयो, महँगो भयो, यो चाहिँ एकदम यहाँ चाहिँ एक ढङ्गको धन्दा जस्तो भयो, होइन?
यो कङ्ग्रेस एमाले एउटा प्र्याक्टिस गर्न खोजिरहेको छ मान्यज्यू, खास गरी यो सदनमा पनि प्रवेश गर्ला अब यो विषय पक्कै पनि। उहाँहरूले कार्यदल बनाएर समेत सर एउटा एक किसिमको एक्सर्साइज कि संविधान संशोधन गर्ने, के गर्ने भन्दा थ्रेसोल्ड बढाउने, यसले के प्राप्त हुन्छ, के हुन्छ त?
यस। अनि
त्यसले के साना दलहरूलाई चाहिँ ढोका बन्द गर्न खोजेको हो कि सर यसले स्थायित्व दिन्छ भन्ने हो कि के हो त खास?
उहाँहरूको इन्टेन्सन नै फरक छ कि यो संविधान संशोधनको सन्दर्भमा। त्यो त यो के अरे थ्रेसहोल्ड आदि त्यो त ऐनमै पनि संशोधन गर्न सकिने विषय भए, संविधान संशोधन भनेको उहाँहरूको देखावटी कुरा हो, देखाउने दाँत हो। अब सरकार सत्ता बनाउने बेला के अरे समीकरण गर्ने बेला कसलाई खुसी बनाउनु पर्ने थियो त्यो एउटा चाहिँ फालियो। संविधान संशोधनको पक्षमा अनेस्टली उहाँहरू हुनुहुन्छ जस्तो देखिँदैन। अब केही कानुनहरू संशोधन गर्ने र अब पार्टीहरूलाई विभाजित गर्न खोज्ने, थ्रेसहोल्डबाट चाहिँ एकदम चाहिँ दुई पार्टी सिस्टम ल्याउन खोज्ने, यो दुई पार्टी सिस्टम होइन, यो बहुदलीय व्यवस्था हो, होइन?
मल्टिपार्टी।
मल्टिपार्टी सिस्टम हो। मल्टिपार्टी सिस्टममा थ्रेसहोल्ड नै हुँदैन। पार्लियामेन्टमा जाने पार्टी पार्लियामेन्ट्री पार्टी हुन्छन्, एउटा सिट भयो भने पनि त्यो पार्लियामेन्टको एउटा दल हुन्छ, होइन? अहिले पनि प्र्याक्टिकल्ली त एक सिटवालालाई पनि त दलको मान्यता दिएको छ, एक सिटवालाको पनि त दलको अफिस छ, एक दल एक सिटवाला पनि त तपाईँको चाहिँ के अरे कार्यव्यवस्था चाहिँ परामर्श समितिमा छन् भनेपछि प्र्याक्टिसमा चाहिँ त्यो भइरहेकै छ। त्यसले अब त्यसलाई चाहिँ थ्रेसहोल्ड गरेर नियन्त्रण गर्नुको कुनै अर्थ छैन बहुदलमा। किनभने हामीले बहुदलीय व्यवस्था र बहुलवाद किन अप्नायौँ त भन्दाखेरि हामी त विविधतालाई चाहिँ सम्बोधन गर्न खोजेको हो नि त। जातीय विविधता छ, धार्मिक विविधता छ, भाषिक विविधता छ, मान्छेको चाहिँ वैचारिक विविधता छ, अनेक विविधताको एउटा फुलबारी हो नि त यो त। त्यहाँदेखि यो विभिन्न सुगन्धका फुलहरू जस्तै बगैँचा जस्तै फुलबारी जस्तै यो एउटा विभिन्न विविधतायुक्त चाहिँ राष्ट्र हो। त्यसैले त्यो विविधताको प्रतिनिधित्व गर्ने गरी चाहिँ राजनीतिक व्यवस्था पनि त्यस्तो हुनु पर्यो भनेर हामीले यो चाहिँ बहुदलीय व्यवस्था मानेका हौँ, ल्याएका हौँ। त्यसले बहुदलीय व्यवस्थामा चाहिँ यति प्रतिशत ल्याउँदा त्यो दल हुने, यति प्रतिशत ल, अनि 25% चाहिँ थ्रेसहोल्ड गर्दा के हुन्छ अनि भोलि अनि त्यो पनि कुनै त्यो आइडियोलोजिकल्ली कुनै दार्शनिक रूपमा राजनीतिक रूपमा पुष्टि गर्ने विषय नै होइन। अब कुन हिसाबले त्यो चाहिँ 3% ल्याइयो त्यो पनि ठिक होइन भन्ने मलाई लाग्छ। हामीलाई समस्या पर्छ कि भन्ने कुराले होइन, सैद्धान्तिक रूपमै बेठिक हो कि।
त कङ्ग्रेस एमाले त रोक्ने त एउटा मकसद त देखिन्छ नि होइन, उहाँहरूको त्यो उद्देश्य त त्यही हो नि।
हो त्यही त, अब त्यही त गलत नियत, अरू दलहरू नआउने, अरू दलहरू नल्याउने, अनि त्यसपछि दुईवटा दल मात्रै कम्पिटिसन, एउटा सत्तामा जाने एउटा प्रतिपक्षमा।
कमसेकम साना दलहरू नआउँदा उहाँहरूले त्यो भागभन्डा गरिरहनु त परेन नि त।
चुनाव त मान्छे उठिहाल्छन् नि, अनि चुनाव लड्न त रोक्न सक्दैन नि कसैले, होइन?
त्यो त सक्दैन, स्वतन्त्रैहरूले जिते नि हो नि,
जस्तो तपाईँको पाकिस्तानमा होइन इमरान खानको चाहिँ स्वतन्त्र उसलाई पार्टीगत रूपमा उठ्न दिइएन, होइन? स्वतन्त्र रूपमा उठेर पनि झन्डै बहुमत ल्याए त।
90-100 जना जित्यो हो नि।
त्यसकारण चाहिँ यो कसैले केही रोक्न सक्दैन कि यो बेकारको चाहिँ यो उटपटाङ काम हो, यो चाहिँ गलत काम हो, यो व्यवस्था विरोधी काम हो, यो लोकतान्त्रिक मूल्य मान्यता विरोधी कुरा हो, हाम्रो सिस्टम विरोधी कुरा हो र जनताको म्यान्डेट विरोधी कुरा हो।
ज्वाला सर, यो सरकार गठन भएको करिब 6 महिना टेन्टेटिभ, यो सरकारलाई तपाईँ सफल मान्नुहुन्छ कि असफल मान्नुहुन्छ? कङ्ग्रेस एमाले जस्तो सरकारको यो हविगत देख्दाखेरि के भन्नुहुन्छ, कति मार्क्स छ यसको?
अब यो अब मलाई त मैले भन्दाखेरि पूर्वाग्रह पनि हुनसक्छ, म त प्रतिपक्षको सांसद पनि भएँ। यो 6 महिना पनि नेपाली जनतालाई 6 वर्ष जस्तो कष्टकर बनाएको छ वास्तवमा नि। अनि यो सरकार चाहिँ दुई पार्टी ठुलो, यो त कस्तो हुँदो रहेछ भने यो हात्तीहरू चाहिँ मिले पनि चाहिँ बालीको नाश, लडे पनि बालीको नाश भने जस्तै पहिला लडेर चाहिँ हैरान पारे यिनीहरू, अहिले मिलेर राष्ट्रलाई चाहिँ दुःख दिएका छन् कि चाहिँ जनताले दुःख पाएका छन्।
हो,
अब अहिले त के भयो त भन्दाखेरि एउटा खालको चाहिँ सिन्डिकेट जस्तो होइन, हरेक कुरामा चाहिँ अब बहुमत छँदैछ, जस्तो कानुन पास गरे पनि भयो, जे निर्णय गरे पनि भयो, नबोलाए भयो, पार्लियामेन्ट नै तपाईँको नबोलाइदिने, अध्यादेश ल्याएर शासन गर्न खोज्ने।
मन लाए बोलाए भयो, मन नलाए नबोलाए भयो।
त्यसले यो एउटा कुरा त पोलिटिकल्ली पनि यो स्वाभाविक होइन। यो हाम्रो जुन सिस्टम छ नि, अब गर्नुपर्ने प्र्याक्टिस हामी गर्दैनौँ, उल्टो उल्टो प्र्याक्टिस गर्छौँ। त्यसले संसदीय व्यवस्थामा एउटा प्रमुख दल सत्तामा, अर्को प्रमुख दल चाहिँ विपक्षमा हुँदाखेरि नै चेक एन्ड ब्यालेन्स हुन्छ, होइन?
यो दुई दल एक ठाउँमा पुग्ने परिस्थितिको कारक को हो, कारण को
अब कारक त मुख्यतः अब दुई दलै होला, त्यसमा चाहिँ अब प्रचण्डको पनि भूमिका होला, किनभने प्रचण्डले पनि त्यो बेलामा चाहिँ ठिक डिसिजन गरेनन्, गलत गेम एकदम चाहिँ त्यो अलिक बढी बाठो बढी चतुर गेम खेलिरहँदाखेरि धेरै बाठोले चाहिँ के अरे लाटोले एक बढ्ल्याङ खान्छ, बाठोले चाहिँ चार बढ्ल्याङ खान्छ भने जस्तै भाव हो, होइन?
हो? गेम गलत खेलिरहनु भएको थियो, बाटोले 100।
यथार्थमा हामी पनि सरकारमै थियौँ, यो काम नगरौँ, किनकि कङ्ग्रेसले सहज रूपमा सहयोग गरिरहेको छ, समर्थन गरिरहेको छ।
पुससम्म त थियो नि कार्यकाल,
अनि पुससम्म मात्रै होइन, एक वर्ष त थप्न तयार थियो त काङ्ग्रेस, होइन?
हो त,
एक वर्ष थप्न तयार थियो, राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उहाँलाई दिन तयार थियो। अब उहाँको चाहिँ एउटा असन्तुष्टि के थियो भने केही मन्त्रीहरू चाहिँ मलाई कम्फर्टेबल भएनन् भन्नुभएको थियो। पहिले त काङ्ग्रेसले पनि अलि त्यसमा चाहिँ सुनेन, तर पछिल्लो समयमा त्यसमा कङ्ग्रेस तयारै भएको थियो।
नाइनास्ती गरेर आएको थियो,
बडा कम्फर्टेबल तरिकाले सरकार सत्ता समीकरण चलिरहेको थियो कि प्रब्लम धेरै थिएन। र कङ्ग्रेससँग चाहिँ ऊ चाहिँ के अरे यो चाहिँ संयुक्त सरकार चलाउन त्यति असजिलो पनि हुँदैन। र फेरि एउटा कुरा इथिक्सको कुरा पनि हो कि जस्तो हामी प्रतिगमनका विरुद्धमा सङ्घर्षमा आन्दोलनमा सँगै गयौँ सडकमा, चुनावमा समेत सँगै गयौँ भनौँ न।
चुनावमा पनि सँगै जानुभयो, भोट त लिए दियो,
जनताले तपाईँको चाहिँ त्यो कोलिसनलाई भोट हाले हो नि, होइन?
हो त।
कङ्ग्रेसलाई हाल्नेले कङ्ग्रेसका मान्छेले माओवादीलाई भोट हालेको छ, माओवादीको मान्छेले कङ्ग्रेसलाई हालेको छ, कङ्ग्रेसको मान्छेले समाजवादीलाई भोट हालेको छ। एउटा खालको त जनता कार्यकर्ताहरूलाई चाहिँ त्यति बेला एउटा ढङ्गले हिँडाउने, होइन? भोट एक ट्रान्सफर गराउने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यही त त्यो गरेर मान्छेलाई एक ढङ्गले डोर्याइयो नि।
जनतालाई कन्भिन्स गर्नु परेको थियो, हो नि,
कार्यकर्ताले डोर्याउन कम गाह्रो भएन होला। म आफै उम्मेदवार थिएँ, त्यति ठुलो काङ्ग्रेस पार्टीलाई चाहिँ होइन, त्यो कङ्ग्रेस पार्टीका नेताहरूलाई कन्भिन्स गर्नु पऱ्यो होला।
कन्भिन्स गर्नुपर्ने थियो नि।
माओवादी पार्टी हाम्रै जिल्लाको कुरा गर्दा ठुलो पार्टी छ, त्यो कन्भिन्स एक ढङ्गको चाहिँ एउटा ट्र्याक बनाएको थियो नि त। त्यो अनुसार मान्छेले त के भने यिनीहरूले चाहिँ
बढी नै भने कमसेकम 5 वर्ष गठबन्धन
सरकार बनाउन बहुमत प्राप्त गरून् भनेर भोट दिया हो नि, अनि बहुमत पनि प्राप्त गर्यो, त्यो कोलिसनले बहुमत प्राप्त गर्यो नि। त्यही इन्डियामा कोलिसन चाहिँ धेरै लामो समय चल्छ, होइन, चलिरहन्छ नि लामो समय।
हो त, एनडिए छ, अर्को पनि छ,
अनि चुनाव एउटा समीकरणबाट जितेर आउने, जितेको भोलिपल्ट चाहिँ तपाईँ सरकार बनाउन अर्को समीकरण बनाउने भनेको त्यो नैतिक कुरा होइन, होइन?
त्यहीँबाट मिस्टेक भयो नि,
त्यहाँदेखि नै बिग्रियो। अनि त्यो एक फेरि त्यो कोर्स करेक्सन भयो पछिल्लो समयमा भयो, त्यो बरु ठिकै थियो।
भयो 2 महिनामा कोर्स करेक्सन भयो 42 दिनमा त।
त्यसपछि त त्यसलाई कन्टिन्युटी दिनु पर्थ्यो नि त, होइन? त्यसपछि फेरि त्यसलाई पनि भत्काउने काम भयो, जसको सजाय पनि अब पाइरहेकै छौँ।
अहिले तपाईँहरू प्रचण्डसँगै हुनुहुन्छ, के कुराले तपाईँहरूको केमिस्ट्री मिलेको छ? प्रचण्डजीलाई नचिनेको पनि होइन, किनभने विगतमा तपाईँहरूले पटक पटक यो त देख्नुभयो नि त, नेकपामा हुँदा, नेकपा विभाजनपछि चुनावमा हुँदा, गठबन्धन हुँदा समाजवादी मोर्चा कतिखेर आवश्यक पर्छ पर्दैन, यी यावत प्रश्नमा पनि बेला बखतमा मान्छेहरूले के भन्छन् भने प्रचण्डका निम्ति प्रयोग जस्तो भयो कि एकीकृत समाजवादी पार्टी, समाजवादी मोर्चा पनि जतिन्जेलसम्म प्रचण्डलाई आवश्यक छ समाजवादी मोर्चा जुन दिन आवश्यक पऱ्यो नि त्यो दिनबाट उसको डिजल्भ गर्ने कुरा, त्यसलाई चाहिँ भङ्ग गरिदिने कुरा, डाइजल्भ गरिदिने कुरा।
अब कतिपय उहाँको तरिका उहाँको चाहिँ त्यस्तो त छ, तर के हो त भन्दाखेरि अब परिस्थितिले हामी एक ठाउँ छौँ। एउटा कुरा त हामी सरकारमै सत्तामा सँगै हुँदा पनि समाजवादी मोर्चा त्यति बेला गठन गरेका थियौँ। अब बिचमा त्यो त्यति एक्टिभ हुन सकेन, अब त्यसलाई चाहिँ एक्टिभ बनाउने काम भइरहेको छ एक। दोस्रो कुरा अहिले फेरि प्रतिपक्षी भूमिकामा छौँ नि त हामी, अनि प्रतिपक्षी भूमिकाको हिसाबले पनि एक ढङ्गले एक हुनु पऱ्यो, एक हुनै पऱ्यो होइन।
प्रतिपक्षीहरू त एक हुनु पर्यो,
सरकारले गरेका गलत कामहरू, गलत निर्णयहरूका विरुद्धमा त हामी एक ठाउँमा उभिनु पनि पऱ्यो, जनताका पक्षमा उभिनु पऱ्यो, बोल्नु पऱ्यो।
बाध्यता पनि भयो।
अब संसदमा सुरु भयो भने संसदमा आवाज उठाउनु पऱ्यो, अब त्यहाँ संसदको आवाजले चाहिँ पुगेन भने सडकमा आवाज उठाउनु। त्यसैले यो एउटा कुरा त अब हामी समाजवादी कार्यदिशा भएका शक्तिहरू भएकोले समाजवादी मोर्चामा पनि छौँ, त्यो ढङ्गले हामी सँगै छौँ। अर्कोतिर चाहिँ भूमिकाको हिसाबले पनि प्रतिपक्षी भूमिकामा भएकोले हिजो सरकारमा सँगै थियौँ, अब त्यो भूमिकाले चाहिँ सँगै बनायो। अहिले प्रतिपक्षमा सँगै छौँ, प्रतिपक्षको हैसियतमा पनि हामी भूमिकाको कारणले एक ठाउँमा भएको हो।
ज्वाला सर, यो सरकारको विकल्प खोज्नतिर अहिले विपक्षी लागेको छ भन्ने छ, विशेष गरी 80 सिट हाराहारी तपाईँहरूसँग छ रे।
छैन,
देउबाजीलाई प्रस्ताव गर्नुभएको, देउबाजी मान्नै मान्नुहुन्न भन्ने छ, के हो खास यो प्रयत्न फेल भएको हो सरकार परिवर्तनको कुरा?
त्यस्तो छैन, त्यस्तो छैन अहिले। होइन, अहिले चाहिँ
किनभने प्रचण्डजी त भन्नुहुन्छ यो सरकार फेल भयो, अब यसको काम छैन, यो आफै ढल्छ, यो भन्नुको पछाडि
नै फेल भएर एउटा जनताले नै यो सरकारलाई अस्वीकार गरेर भोलि आन्दोलन भएर ढल्ने एउटा कुरा भयो।
अनि कङ्ग्रेसभित्र पनि त असन्तुष्टि छ नि त यो सरकारको बारेमा त।
अर्को हो, अर्को कुरा अर्कोमा भन्दैछु, अर्को कुरा के हो त भन्दाखेरि कङ्ग्रेस र एमालेको बिचमा पनि एकदम सुमधुर सम्बन्ध त छैन होइन। अब त्यो इलु इलु धेरै दिन चल्नेवाला पनि छैन, किनकि एउटा कुरा अब दुईवटा ठुला पार्टी पनि हुन्, अर्कातिर चाहिँ कुनै तपाईँको चाहिँ उहाँहरूको चाहिँ उद्देश्य लक्ष्य सबै कुरा मिल्न पनि मिल्दैन, स्वार्थहरूले मिलाएको हो अहिले त होइन, केही निश्चित स्वार्थले त्यहाँ पुर्यायो, त्यो कति ठिक छ स्वार्थको सम्बन्ध। त्यस कारण त्यो चाहिँ बलियो एउटा चाहिँ धरातल यो गठबन्धनको छ जस्तो मलाई लाग्दैन, जति बेला पनि भत्किन सक्छ। अब सामान्यतया नेपालको पोलिटिक्समा अनएक्सपेक्टेड घटना नै बढी हुने गरेका छन्, त्यसले त्यो त छँदैछ त्यो जेवाला, तर उहाँ त्यो दुईवटा शक्तिहरूको बिचको एउटा चाहिँ जो सम्बन्ध छ त्यो त्यति बलियो धरातलमा उभिएको छैन, त्यसकारण जति बेला पनि भत्किन सक्छ।
राइट।
तर यहाँले भने जस्तै हामी अब यो प्रतिपक्षहरू एकदम सरकार ढाल्नका निम्ति कुद्नुपर्ने, लबिङ गर्नुपर्ने, प्रस्ताव गर्नुपर्ने यो चाहिँ छैन। हामी हाम्रो ढङ्गले हिँडिरहेका छौँ। सरकारले गलत कुरा गर्छ भने त्यसको विरोध गर्छौँ। अस्ति पनि हामीले संयुक्त प्रेस सम्मेलन गऱ्यौँ।
र कङ्ग्रेसले नचाहँदासम्म त यो सरकार ढल्ने त कुनै चान्स रहेन होइन?
अब सङ्ख्याको हिसाबले त दुईवटा मध्ये एउटाले त चाहनु पऱ्यो नि त होइन। सङ्ख्याको कुरा गऱ्यो भने त दुईवटा मध्ये एउटा चाहिँ त्यो सत्ताबाट अथवा त्यो समीकरणबाट निस्किएपछि मात्रै ढल्ने हो, तर त्यो मात्रै निर्णायक हुँदैन, अरू धेरै पक्षले धेरै फ्याक्टरले पनि काम गर्छन्। जे होस्, यो सरकार पछिल्लो समयमा निकै बदनाम भएको छ, जनताले यो सरकारबाट धेरै अपेक्षा गरेका छैनन्। जनताका निम्ति यो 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 बहुमतको होइन एउटा त्यो भारीले थिचिरहेको छ। कहीँ कतै सेवा सुविधाको कुरा अथवा सुशासनको कुरा, जनतालाई उत्साहित गर्ने कुरा, जनतालाई ऊर्जा दिने कुरा, युवाहरूको पलायनता रोक्नका निम्ति हामी यहीँ काम गर्न पाउने भयो भन्ने चाहिँ कुनै सुखद सन्देश, निर्णय होइन। किचलै किचल जहाँ पनि राजनीतिकरण, विश्वविद्यालयहरूमा त्यस्तै छ, अरू ठाउँमा त्यस्तै छ, आयोगहरूमा त्यस्तै। त्यसैले यो एकदम चाहिँ बदनाम चाहिँ साह्रै बदनाम भइसक्यो होइन। तर अब त्यस हिसाबले पनि नैतिक रूपमा पनि यो सरकार, यो सत्ता धेरै टिक्छ जस्तो मलाई लाग्दैन।
सर, अन्तिम अन्तिममा छु म, करिब 5 मिनट जति हामी संवाद गरौँ। एउटा विषयलाई म कोट्याउन चाहन्छु। करिब 20-30 वर्षको यो पिरियडलाई एकचोटि सर र हामी फ्ल्यासब्याकमा जाने हो र आजको दिनसम्म पुग्ने हो भने एउटा न्यारेसन बनाइयो बाहिर। देश बनेन, किन बनेन? नेताहरूले बनाएनन्। कसले बनाएन? यीले बनाएनन्, यी दल र यी पात्रले बनाएनन्। यो भाष्य सही हो?
अब यो यसलाई चाहिँ अलि एक क्रिटिकल्ली नै हेर्नुपर्छ। जस्तो एउटा कुरा तपाईँले भने जस्तै विगत फर्केर हेऱ्यो, फ्ल्यासब्याकमा हेऱ्यो भने यिनै पार्टीहरू, यिनै नेताहरू हुन् राष्ट्रका निम्ति तपाईँको आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, जेल नेल खाने, कुर्बानी गर्ने, सँगसँगैका कतिपय व्यक्तिहरू त शहीद पनि भए नि, ठुलो योगदान गरेर नै यो परिवर्तन आएको हो।
हो नि।
चान्चुने परिवर्तन होइन, राजतन्त्र ढल्ने कुरा होइन, नेपाल जस्तो देशमा राजतन्त्र ढल्ने कुरा, पञ्चायत जाने कुरा, गणतन्त्र आउने कुरा, यो सानो उपलब्धि होइन। त्यसबाट जनताले अलि बढी अपेक्षा, आशा, विश्वास पनि गरे। अब हामीले चाहिँ निकै ठुलो उपलब्धि प्राप्त गऱ्यौँ र हाम्रो जीवन स्तरमा, हाम्रो चाहिँ भनौँ न जीवनकालमा, हाम्रो जीवनकालमा हाम्रो जीवनस्तर चेन्ज हुन्छ, समाज परिवर्तन हुन्छ, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा जस्तै परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ भन्ने चाहिँ अपेक्षा थियो।
जीवनकालमा। यस, के कारणले भएन सर? यही मुख्य कुरो आज पब्लिकले खोजेको क्वेसन के हो भने के हो त समस्या सर?
हो, एकदम एकदम यही नै हो।
किनभने हेर्नुहोस् है, 4 पटक 3 पटक ओलीजी हुनुभयो, 3-4 पटक प्रचण्डजी हुनुभयो, 4-5 पटक हाम्रो देउबाजी हुनुभयो, त घुमिफिरी त उहाँहरू नै रहनुभयो नि त समग्रमा त्यो सत्ताको नेतृत्वमा।
देउबा हुनुभयो उस्त
त एकपटक गर्न पाउनु भएन होला, लङ टर्म गर्न पाउनु भएन होला, तर सत्तामा पुग्नुभयो। त के गर्न सकेनन् या किन सकिएन, के चाहिँ समस्या हो त?
पछिल्लो समयमा
के विदेशीलाई दोष दिने हो कि अब हाम्रै नेतृत्व आफैलाई एकचोटि ऐनामा हेर्ने हो कि सर, या अब यिनलाई चाहिँ विस्थापित गरेर नयाँ तपाईँहरू एमालेमा के अरे एकीकृत समाजवादी पार्टीमा तपाईँहरू भयो, कङ्ग्रेसमा अरू भयो, नयाँ पुस्ता, यो हो कि के हो त?
होइन, अब एउटा होइन यस्तो, यो तपाईँले भनेकै जस्तो हो। खासमा विदेशीलाई दोष दिएर हुँदैन, विदेशीका त आफ्नो इन्ट्रेस्ट हुन्छ नि त, स्वार्थ हुन्छ नि, त्यही त हुन्छन् होइन, हुन्छन्।
त्यो त हरेक ठाउँमा हुन्छ नि, कुन देशमा छैन भने विश्वमा।
अब त्यो स्वार्थ उनीहरूको स्वार्थ पुरा गर्ने होइन, हामीले आफ्नो स्वार्थ, आफ्नो देशको स्वार्थका निम्ति उनीहरूसँग सम्बन्ध बनाउने हो होइन।
राइट।
आफ्नो स्वार्थलाई उनीहरूले पहल गर्छन्, हामीले हाम्रो स्वार्थको निम्ति गर्ने हो। एउटा नेगोसिएसन, एउटा मिटिङ पोइन्टमा जाने हो नि त। विदेशसँगको रिलेसन भने त भारतसँग होला, चाहे चाइनासँग, छिमेकीसँग वा अरू शक्ति राष्ट्रहरूसँग। यो परराष्ट्र नीतिमा हामी अलिकति कमजोर छौँ। हाम्रो प्रगतिको एउटा बाधक त त्यो पनि हो। हाम्रो स्वार्थभन्दा कतिपय नेताहरू अरूको स्वार्थको निम्ति धेरै गर्ने, किनभने अरूको स्वार्थ पुरा गरेपछि सरकार बनाउनका निम्ति, सत्तामा जानका निम्ति केही न केही भर्याङ बनिदिन्छन्। यो एउटा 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 क्यारेक्टर यो हो। अर्को के भयो त भन्दाखेरि सत्तामा गइसकेपछि धरातल बिर्सिने, विगत बिर्सने, आन्दोलन बिर्सने, जनताको चाहिँ अवस्था बिर्सने खालको अवस्था एउटा चाहिँ एउटा लिडरसिपमा देखियो। अब सेकेन्ड लिडरसिप अरू नयाँ पुस्ता जाँदाखेरि त्यो चाहिँ चरित्र देखाउँदैनन् कि आशा त गर्न सकिन्छ, तर पुगेकाले पनि त त्यही ढाँचा गाँचा देखाइरहेको छन्, आएन।
त्यो पटक पटक टेस्ट भयो तर परिणाम आएन भन्छ क्या। जस्तो एउटै व्यक्ति 2-3 पटक मन्त्री हुन्छ, डेलिभरी दिन सक्दैन, एउटै मन्त्री एउटै पात्र 17, 18, 20 चोटि मन्त्री हुन्छ, के छ?
हो, एक दुई दुईचोटि 20 चोटि मन्त्री, अनि मेरै क्याबिनेटमा चाहिँ 18 पटक मन्त्री भएका मान्छे थिए होइन। त्यसकारण चाहिँ हुँदैन कि त्यसरी। त्यही भएर हामीले भन्यौँ कि यो शासकीय स्वरूप, यो निर्वाचन प्रणाली, यो सङ्घीयतामा चाहिँ रिभ्यू गरौँ, अब नयाँ ढङ्गले सोचौँ, अब स्थिरता दिने शासन प्रणाली, नियन्त्रणसहितको स्थिरता कसरी दिन सकिन्छ, अथवा चाहिँ तपाईँको निर्वाचन प्रणाली जो एउटा म उदाहरण दिन्छु, सांसद मन्त्री नहुने व्यवस्था गऱ्यौँ भने सांसद हुनलाई मरिहत्ते गर्न परेन, ठेकेदार खोज्न परेन, पैसावाला चाहिँ होइन घाँटवाला खोज्न परेन, गुन्डा खोज्न पनि परेन। अनि त्यसपछि त्यहाँको चार्मिङ सांसदका निम्ति ज्यानै फाल्ने चार्मिङ त घट्यो नि होइन। यस्ता केही उपाय गर्न सकिन्छ नि त।
हो,
त्यसकारण चाहिँ हामीले अब चाहिँ एउटा कुरा चाहिँ यो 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 चाहिँ एउटा लिडरसिपको पनि समस्या छ, दलहरूको पनि समस्या छ, अब सिस्टमको पनि समस्या छ।
सिस्टमलाई रिभ्यू गरौँ। ए
त्यसैले सिस्टम पनि अब नयाँ ढङ्गले सोचौँ। अब नयाँ पुस्तालाई चाहिँ विश्वास गरेर कहिले गर्ने त, उनीहरूले काम कहिले गर्न पाउने? एउटै मान्छे 7 पटक चाहिँ प्रधानमन्त्री हुने हो भने अनि त्यो के कतिपटक टेस्ट गर्ने, के चार्म हुन्छ?
हो त, अरूले के गर्नु हो त,
अझ 2 पटक भयो भने त त्यसले गर्न सक्ने काफी गर्न सक्छ नि।
इनफ हो नि, हो नि।
त्यसै कारण चाहिँ अब यी तमाम कुरामा चाहिँ नयाँ ढङ्गले सोच्ने, नयाँ नयाँ रचना इस्टाब्लिस गर्ने ढङ्गले नै जानुपर्छ। राष्ट्रको चिन्ता धेरैलाई छ होइन, हुटुटी छ, तर चाहिँ सबै कता कता अल्मलिएको जस्तो होइन, गोलमटोल जस्तो, गन्जागोल जस्तो छ। यसलाई ब्रेक थ्रो गरेर चाहिँ क्लियर कट संविधानमा अब एक एक गरेर चाहिँ हामी चाहिँ छलफल गरौँ र शासकीय स्वरूप कस्तो बनाउने हो, निर्वाचन प्रणाली कस्तो बनाउने हो, सङ्घीयता एकदम महँगो भयो, धान्न सकिएन भनिरहेका छौँ, मन्त्रीहरूका ताती छन्, सांसदहरू 800-900 सांसद चाहिन्छ यो देशमा, किन चाहियो? यति धेरै स्थानीय तह किन चाहियो होइन? अनि एउटै मान्छे चाहिँ 20 पटक मन्त्री हुने व्यवस्था किन चाहियो?
3 पटक मात्रै हुने, 2 पटक मात्रै हुने बनाउन, अरूले अवसर पाउला नि त त्यसपछि।
राइट,
होइन? त्यसकारण नयाँ ढङ्गले यो तमाम कुरामा चाहिँ सोचेर अब अलिकति यसमा राष्ट्रिय सहमति बनाएर संविधान संशोधन र राष्ट्रका मुद्दाहरू, जनताका मुद्दाहरूमा अब चाहिँ बहस अलि तिखो ढङ्गले बहस अगाडि बढाउनुपर्छ र नयाँ बाटो खोज्नुपर्छ।
धन्यवाद छ यहाँलाई समय।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष सांसद प्रकाश ज्वाला आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।